अब हामीले प्रोफेसर डाक्टर सुरेश आचार्यलाई जोड्दैछौँ। डाक्टर साहब, good morning.
Good morning sir.
Doctor साहब, अब देशमा काया पलट हुने सम्भावना देखिएको समाचार माध्यम र विभिन्न सामाजिक सञ्जालमा छाएको छ। अब बालेन्द्र शाहको प्रधानमन्त्री पद ग्रहण गरिसकेपछि ट्रेड युनियन, दलगत ट्रेड युनियनहरू सम्पूर्ण खारेज गर्ने, भ्रष्टाचारको अन्त्यको लागि चाहिँ विभिन्न कदमहरू चाल्ने, सुशासन र चुस्त डेलिभरी हुने सम्भावना आकलन गरिरहेका छन्। तपाईँ जस्ता बुद्धिजीवीहरू यी स्वदेशको चाहिँ जुन आर्थिक समृद्धिको लागि गर्नुपर्ने कामहरूको लागि पनि जान्नेलाई छान्ने र विभिन्न विज्ञ टोलीहरू मन्त्री परिषदमा राख्ने तयारी भइरहेको पनि तपाईँले सुन्नुभएको छ। डाक्टर साहब, यो आगामी बालेन्द्र शाहको सरकारलाई भू राजनैतिक सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्नको लागि के के चुनौती देख्नुहुन्छ डाक्टर साहब, स्पष्ट पारिदिनुहोस्।
धन्यवाद। अब तपाईँले भन्नुभयो चुनौतीको बिचमा छौँ हामी, हाम्रो परिस्थिति जियोपोलिटिक्स छ। अहिले तपाईँ एमसिसी र बिआरआईको चपेटामा हामी छौँ, होइन? यो दुईटालाई सन्तुलन गर्ने कूटनीति बालेनजीले गर्नुपर्ने हुन्छ, नत्र भने अब अहिले जुन युद्ध भइरहेको छ, यो युद्धको प्रभाव पनि, युद्धका बाछिटा पनि हामी यहाँ पर्दैछन्।
हजुर।
त्यसले गर्दा भोलिको चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्स अझ खतरा ढङ्गले अघि बढेको देखिन्छ। त्यसले गर्दा हामी त्यसबाट जोगिनुपर्छ। हाम्रो सार्वभौम सत्तालाई बचाउनको लागि हामीले चाहिँ डोमिन कूटनीति नगरी सुकै छैन। त्यसले गर्दा आज हामी कुनै ध्रुवमा लाग्ने भन्दा पनि हामीले कसरी त्यसलाई जोगाउने भन्ने चिन्तन चाहिँ अहिलेको चाहिँ रासपाको सरकारमा हुनुपर्छ। हुन त तपाईँले अघि उल्लेख गर्नुभयो केही राम्रा मान्छे पनि जितेर आएका छन्। अब विज्ञताको कुरो तपाईँले कतिपय कुरा उल्लेख गर्नुभयो। अब यहाँ चाहिँ यी कुराहरू गर्नको लागि संविधान संशोधन गर्नु आवश्यक छ। त्यसले गर्दा संविधान संशोधन गर्ने अब दुई तिहाई बहुमत भएको हुनाले त्यो पनि गर्न रासपालाई छ। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने इतिहासकै सबभन्दा शक्तिशाली सरकार निर्माण भइरहेको छ। मैले पहिले अब बीपी कोइरालाको सरकार थियो, तर त्यो राजाको अन्डरको थियो, त्यसलाई अधिकार थिएन भने अहिले चाहिँ सबै अधिकार सम्पन्न एक्जिक्युटिभ राइट भएको सरकार, जहाँ अवरोधहरू कानुनी कुनै कसैसँग सम्झौता गर्ने केही गर्नुपर्ने स्थिति छैन, मात्र उसले विदेश कूटनीतिलाई मेन्टेन गरेर यो देशको चाहिँ मैले अहिले जति पनि सुशासनका अन्य समस्याहरू छन्, आर्थिक उन्नतिका कतिपय सवालहरू छन्, उद्योग कल कारखानाका कुराहरू छन्, हामीका भएका नीतिगत ल्याकिङहरूलाई यो सरकारले कानुन संशोधन गरेर गर्न सक्नेछ। तर जति गरे पनि अब हाम्रो चाहिँ स्रोत र साधन त्यही 50 बिलियन डलरको चाहिँ तपाईँको हाम्रो बजेट हो, हाम्रो आर्थिक हैसियत हो। अब त्यसलाई चाहिँ हामीले द्रुत गतिमा विकास गर्न हामीले नयाँ स्टार्टअप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसमा हामीले नीतिगत डिपार्चर गर्नुपर्ने हुन्छ। जति पहिले चाहिँ 46 सालको सरकारले केही खुला नीतिमा ल्याएपछि पछि फेरि यो माओवादी सहितको सरकारले सबैलाई काटलिङ गरेको छ। त्यसले गर्दा उद्योग कल कारखाना गर्ने सही वातावरण छैन र अन्य कुराहरू तपाईँ जलस्रोतको विकास, टुरिज्मको विकास, अन्य विकासको लागि पनि हामी कूटनीतिक पहल नै आवश्यक पर्छ। अब अहिले मात्रै आर्थिक उन्नति हाम्रा कारणले मात्रै नहुने हुँदाखेरि हामीले विदेशसँग निर्भर पर्नुपर्ने र त्यसलाई ट्याकल गर्नको लागि इन्डिया र चाइनाको सम्बन्ध र अमेरिकासँग सम्बन्ध राम्रो गर्नुपर्ने हुन्छ। तर यी राष्ट्रहरू दुई ध्रुवीय उसमा गएका छन्। आज अमेरिका र चिनको कुरा त्यति मिल्दैन। त्यसले गर्दा हामी अलिकति अप्ठ्यारोमै हुनेछौँ। त्यो अप्ठ्यारोलाई तोड्नको लागि सुझबुझको कूटनीति आवश्यक छ। र त्यसले गर्दा म के भन्छु भने तपाईँले भनेको हामी त पहिले विज्ञताकै कुरा गरौँ। अब हाम्रो सरकार बन्दै गर्दा चाहिँ विज्ञ मान्छेहरू मन्त्री हुनु पर्यो। भन्नुको अर्थ विशेष गरी अर्थमन्त्री विज्ञता भएकै मान्छे हुनु पर्यो, परराष्ट्र मन्त्री विज्ञता भएकै मान्छे हुनु पर्यो, कानुन मन्त्री विज्ञता भएकै मान्छे हुनु पर्यो, जहाँ कानुन संशोधनको कुरा सही ढङ्गले ल्याउने कुरा गरौँ। अघि तपाईँले परराष्ट्र पनि यो समग्र कुरालाई बुझ्ने र त्यो खालको कूटनीति गर्ने मान्छे गर्नु पर्यो। अनि जहाँसम्म अघि तपाईँले सुशासनका सन्दर्भमा हामी संवैधानिक परिषदका नियुक्तिहरू, न्यायाधीशका नियुक्तिहरूमा नि हाम्रा चाहिँ नीतिगत त्रुटिहरू छन्, संविधानका त्रुटिहरूलाई करेक्सन गरेर मात्रै न्यायाधीशहरू नियुक्तिको प्रक्रिया गर्नु पर्यो, तब मात्र सुशासन हुन्छ। त्यसले गर्दा पहिले आन्तरिक कुरा मिलाएर अनि हामी राम्रो मान्छेहरू नियुक्ति गरेर गयौँ भने अब मैले अब तपाईँले अघि परराष्ट्रको चाहिँ कुरा गरौँ, हामी सन्तुलित परराष्ट्रका पक्षपाती हौँ। हाम्रो चाहिँ असंलग्न आन्दोलन पनि अहिले चाहिँ कमजोर भएको स्थितिमा अब हामी कसरी जाने भन्नमा चिन्तन गर्नुपर्छ। त्यसले गर्दा हिजो हालको जुन खालको ध्रुवीकरण थियो त्योभन्दा बेग्लै खालको ध्रुवीकरण भएको देखिन्छ। आज इन्डियाले पनि सही ढङ्गको कुटनीति गर्न सकेको देख्दिनँ मैले। उसले अहिले अमेरिकाका कतिपय कुरालाई विरोध गर्न नसकेको अवस्था छ भने चाइना चुप लागेर बसेको अवस्था छ। त्यसले गर्दा हाम्रो जस्तो देशलाई इन्डियाको, चाइनाको र अमेरिकाको त्यो त्यसमा कसरी इन्गेज गर्ने कुटनीति अहिलेको राजनीतिले गर्नुपर्छ, नत्र भने तपाईँ त्यो ब्याकग्राउन्डको मान्छे, हाम्रो सार्वभौम सत्तामै प्रश्न उठिरहेछ नेपालको चाहिँ हाम्रो।
डाक्टर साहब सार्वभौम सत्ताको कुरा गर्नुभयो, म अलिकति जोड्न चाहन्छु तपाईँलाई। 1961 सालतिर भएको खम्पा विद्रोह जुन मुस्ताङ जिल्लाको कैसा क्याम्पमा चाहिँ तपाईँको टिबेटियन जुन शरणार्थीहरूलाई सङ्गठित गरेर सिआइएले प्लेनबाट हतियारै पैसाङमा खसालिदिएर जुन किसिमले चाहिँ पहाडी तिब्बतमा गएर विभिन्न चाहिँ एम्बुस लगायत विभिन्न कारबाही गरेको पछि चीन र भारतको दबाबमा चाहिँ त्यो टोलीलाई लगेर टिङ्करको मा चाहिँ बोर्डरमा चाहिँ वाङदीलाई नेपाली सेनाले मारिएको अवस्था थियो। तत्पश्चात नै तपाईँको भारत र चीनलाई अस्थिरता फैलाउन पश्चिमी चाहिँ महाशक्ति राष्ट्रले जुन किसिमका सोच राखेर नेपालमा करिब हजारौँ आइएनजिओहरू, बारबरा फाउन्डेसन लगायतका आइएनजिओहरू खडा गरेर जुन किसिमले नेपाललाई एउटा प्रयोगभूमि बनाउन खोजिएको अवस्थामा सबै कुरा बुझ्दाखेरि जुन तपाईँको रुद्र पङ्गेनीजीको तथ्य र सत्यमा आधारित जुन प्रतिवेदन छ हिमाल खबरको, त्यसले चाहिँ हामी नेपाल सुदन गुरुङजीको बारबरा फाउन्डेसन, डाक्टर संयुक्त रुइत लगायतका राजनीतिक बिचौलिया दीपक भट्ट, सुलभ अग्रवाल लगायतका जुन 2021मा उहाँहरूलाई सम्मानित गरेको हामी नेपाल समूहले यी आवश्यकहरूले अब यो जुन तरिकाको उच्च प्रविधिको पेट्रोलियम पदार्थ प्रयोग गरेर सिंहदरबार लगायत सबै धरोहरहरू जलाइएको अवस्थामा अब चाँडै नै जुन रोकिएको एसबिपी नेपाली सेना र जुन अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम चाँडै लागू हुने र निकट भविष्यमै डाक्टर सन्दुक रुईत राष्ट्रपति हुने तपाईँ जस्ता बुद्धिजीवीले आकलन गरिरहेको अवस्था, यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो त तपाईँले भन्नुभयो एक प्रकारको दृष्टिकोण हो होइन। अब प्रत्येकले आफ्नो पोलिसी कार्यान्वयन होस्, अमेरिकाको चाहना चाहिँ अब इन्डिया र चाइनालाई तबाही गर्ने भन्ने होला, उनको मनभित्रको कुरा होला कतिपय कुरा। तर मैले यही भने यसलाई हामी सुझ ढङ्गले काउन्टर गर्नुपर्छ। अब यो चाहिँ अहिले राष्ट्र
निकट भविष्यमा डाक्टर सन्दुक रुईत राष्ट्रपति हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
अब अहिलेको संविधानको व्यवस्थाले उहाँ अहिले अब यो रामचन्द्र पौडेलको कार्यकाल हुन्जेलसम्म उहाँले हुने देख्दिनँ, किनभने हाम्रो चाहिँ राष्ट्रपतिको चाहिँ के तपाईँको चाहिँ पदको चाहिँ भोटरहरू मैले तपाईँलाई त्यो बन्नको लागि चाहिँ अब प्रदेश पनि चाहिँ आवश्यक पऱ्यो हुनाले रासपाले चाहँदैन चाहिँ राष्ट्रपति परिवर्तन हुने स्थिति हुँदैन होइन।
होइन, रामचन्द्र पौडेलजीको कार्यअवधि समाप्त भएपछि कुरा गर्न खोजेको हो डाक्टर साहब मैले।
ए त्यो त अब तपाईँको त्यति बेलाको संरचना प्रदेशमा के हुन्छ त्यति बेला भनेको अहिले नै भन्न, किनभने राजनीति यति तरल छ कि तपाईँले अहिले यत्रो कुरा भनिरहनु भएको छ। आज ओलीको दुई तिहाईको सरकारलाई एक दिनको आन्दोलनले रोक्यो भने यदि तपाईँले भनेकै गतिविधि भए नेपाली जनता चुप लागेर बस्ने त होइन होला होइन। त्यसले
हजुर हजुर।
गर्दा के भने जति भने पनि यी कुराहरू सतहीमा आए, मैले पनि कति रिपोर्टहरू पढेको छु, तर के भने यो एक किसिमको देशप्रति षड्यन्त्र हुन लागेको जस्तो त देखिन्छ। तर के भने अब मैले जो राज्यलाई चाहिँ जिम्मेवारी लिएर अब त्यो जेलेस्की पदमै गयो भने भन्नु त केही छैन। अब यसले चाहिँ अब यो नेपाली जनताले त्यसलाई स्वीकार गर्ने कुरा पनि आउँदैन। अब यो जुन जियो पोलिटिक्स छ मैले भने नि, यसलाई सन्तुलन गर्न जसरी चाहिँ त्यति बेलाको चाहिँ सरकारले खम्बा विद्रोहलाई कसरी चाहिँ निम्ति आयो त्यही किसिमको कुटनीति तपाईँले भने जस्तै आवश्यक पर्छ र त्यसमा नेपाली सेना पनि जिम्मेवार हुन आवश्यक छ। तपाईँ सेना ब्याकग्राउन्डको मान्छे होइन।
अब यहाँ त सुन्नुहोस् न, बलराम केसीज्यू पूर्व न्यायाधीशले त भनिसक्नु भएको अवस्था छ त, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल चाहिँ अब करिब 1.5 वर्षपछि चाहिँ अवकाश प्राप्त गर्नुहुने र त्यतिखेर उपराष्ट्रपतिको पद पनि खाली हुने।
अब
अशोक राज सिग्देलजीलाई उहाँले उपराष्ट्रपतिमा त नामाङ्कन त दर्ता गराउने प्रयास सुरु भइसक्यो त, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, तपाईँले अब तपाईँ सेनाको ब्याकग्राउन्ड, मैले के भने तपाईँ सेनाको ब्याकग्राउन्ड, सेनालाई मैले आरोप लगाउनु, तर सेनाको भूमिका चाहिँ विगतमा चाहिँ दरबार हत्याकाण्डमा पनि सेनाको भूमिका चाहिँ राम्रो देखिएको छैन भने अहिले सिंहदरबार जल्दा पनि सेनाको भूमिका चाहिँ तपाईँको चाहिँ राम्रो देखिएको छैन। हामीले हेर्दा अब सेनाको किन सेनाको कुन रुलले के रेगुलेसनले त्यो चाहिँ त्यो रोक्न सकेन, त्यो आफ्नै प्रश्न उठिएको छ। त्यसको जवाब पनि तपाईँको हुमाउरो पाराले सेनाले दिने गरेको छ होइन। त्यसले गर्दा यी समस्याहरू अब त्यसरी नै अब चाहिँ त्यस्तो संस्था नै इन्फ्लुएन्स भने हाम्रो राष्ट्रियता के हुने भन्ने प्रश्न उठ्छ होइन।
त्यसले गर्दा हामी त्यहाँभित्र काम गर्ने मान्छेहरू पनि यो देशको चाहिँ जसरी जुन चाहिँ शपथ खाएका छन् जागिर खाँदाखेरि त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्ता इन्स्टिट्युसनहरूलाई हामीले चाहिँ त्यही ढङ्गले चाहिँ हामीले परिचालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब मैले सबभन्दा खतरा त त्यहीँ देखेँ, तपाईँले चाहिँ भनेका सूचनाकै आधार मान्ने हो भने। त्यसले गर्दा के हुन्छ भने यो अब अहिलेको राजनीतिले यी कुरालाई एड्रेस गरेन भने जसरी पनि, किनभने अब बालेनले त्यही गरिहाल्लान्, बालेन चाहिँ त्यही पथमा लाग्लान् भन्ने मलाई विश्वास चाहिँ लाग्दैन। बालेनले नगरपालिका आउँदा नि चुच्चे नक्सा छाप्ने मान्छे हुन् होइन, राख्ने मान्छे हुन्। त्यसले गर्दा अब यहाँ कुन कुन खालका कम्पोनेन्टहरू त्यहाँ छन्, अब सत्ता बन्दै जाँदा कुन कुन एजेन्सीलाई साथ लिएका छन् त्यो पनि चाहिँ देखिन्छ। त्यसले गर्दा अब मैले के भने यो अहिलेको सरकारले सुझो ढङ्गले डिल गर्नुपर्ने देखिन्छ र यी इन्टरनेसनल इन्ट्रेस्टहरूलाई हामीले हाम्रा इन्ट्रेस्टलाई प्रायोरिटी दिँदै यसलाई जसरी पहिले तपाईँले उल्लेख गर्नुभयो त्यही किसिमले मत्थर पारेर अगाडि जानुपर्छ, नत्र भने यो यत्रो चाहिँ जनताले दिएको यो विश्वास चाहिँ खरानी हुनेछ र त्यसको बारे अर्को विद्रोह पनि हुनसक्छ देशभित्र। त्यसले गर्दा के भने यी कुराहरू अब सतहीमा आएका डकुमेन्टहरू छन् होइन, कतिपय कुरा सत्य लाग्ने पनि छन् होइन। अब यसलाई चाहिँ कतिपय कन्सपिरेसी थ्योरीको ढङ्गबाट पनि हेरिन्छ भने म चाहिँ के विश्वास गर्छु भने नेपाली सेना नेपालको हो र नेपालको सार्वभौम रक्षा गर्न सक्षम छ। अब यस्ता कतिपय नेपाललाई अहित हुने कुरा उसले पनि स्वीकार गर्ने छैन र जो सरकारमा जाने अहिले मैले हाम्रो सन्तुलित कुटनीति छ, चाइना पनि एउटा पावर राष्ट्र हो र उसलाई पनि ब्यालेन्स गर्दै एकछिन नीतिको कुरालाई हामीले अगाडि बढाउनुपर्छ। यहाँ अन्य राष्ट्रमा हुने गतिविधिलाई सरकारले हटाउन सक्नुपर्छ। अब त्यो भएन भने त्यो सरकार जनताको प्रतिनिधि हुन सक्दैन। त्यसले गर्दा तपाईँले भनेको अहिले जुन युद्ध पनि भइरहेको छ आज, जुन किसिमले अब तेलको हाहाकार इन्डियामा मात्रै 25 दिनको चाहिँ तपाईँ स्टक छ भनेपछि यो युद्ध लम्बियो भने यसले अझ पार्ने चाहिँ अब अन्य धेरै प्रभावहरू अरू अभावहरू पनि नेपालले बेहोर्नु पर्नेछ। त्यसले गर्दा यो जुन सरकार हुन्छ यो सरकारलाई धेरै चुनौती छ। तपाईँले भने जस्ता यो विभिन्न राष्ट्रलाई सन्तुलित राख्न पनि उसलाई चुनौती छ भने अझ यो अहिलेको आन्तरिक कुरा यो दैनिक जीवनलाई चाहिँ व्यवस्थित गर्न पनि उसलाई चुनौती छ। अब हेर्दै जाउँ अब यो सरकारले के कसरी गर्ने हुन्छ, अब हेर्दै जाउँ। तर के भने म के भन्छु भने अब यो एउटा सन्तुलित कुटनीति सही ढङ्गले विज्ञता प्रयोग गरेर हामीले डायलग गर्न सक्नुपर्छ। अब हिजो जे जे जसरी भने जति गल्तीहरू भए, कमजोरी भए, विभिन्न एक्टरहरूले त्यहाँ खेले होला, त्यसलाई पहिचान गरेर यो राष्ट्रको चाहिँ समृद्धिको लागि, यो राष्ट्रको सार्वभौम सत्ताको लागि हामीले लड्नुपर्ने हुन्छ।
डाक्टर साहब, तपाईँले धेरै राम्रो विश्लेषण गर्नुभयो। तपाईँ र मेरो छलफल अहिले करिब 350वटा रेडियो स्टेसनले प्रत्यक्ष प्रसारण गरेको अवस्था र करिब 65 लाख स्वदेश तथा विदेशीमा रहेका नेपालीले सुनिरहेको अवस्था छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो हो नेपाल।